झापामा बढ्दो लागु औषध दुर्व्यसन नियन्त्रणका लागि लागु औषध विरुद्ध झापा अभियान अन्तर्गत बिर्तामोडका सामुदायिक तथा संस्थागत विद्यालयलाई सचेतनामूलक पोस्टर वितरण गरिएको छ। बिर्तामोड नगरपालिकाको आयोजना तथा जिल्ला प्रहरी कार्यालय झापाको सहकार्यमा बुधबार आयोजित कार्यक्रममा झापा प्रहरी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले नगर प्रमुख पवित्रा महतारा प्रसाईलाई पोस्टर हस्तान्तरण गर्नुभएको हो। त्यसपछि विद्यालयका प्रधानाध्यापक तथा शिक्षकलाई पोस्टर वितरण गरिएको छ। कार्यक्रममा नगर प्रमुख प्रसाईले लागु औषध मुक्त समाज निर्माणका लागि सबै स्थानीय तह, जनप्रतिनिधि, शिक्षक र सामाजिक सङ्घ संस्थाको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। प्रहरी प्रमुख खड्काले जिल्लाभर 71 प्रहरी युनिटका फोकल पर्सनलाई तालिम दिइसकिएको र अब शिक्षकलाई प्रशिक्षण तथा युवामाझ फुटबल प्रतियोगिता मार्फत अभियान विस्तार गरिने जानकारी दिनुभयो। प्रहरीका अनुसार गत असारमा सञ्चालन गरिएको स्वीप अपरेसनमा 600 भन्दा बढी लागु औषध दुर्व्यसनी नियन्त्रणमा परेका थिए। हाल झापा कारागारमा रहेका 930 कैदीबन्दीमध्ये करिब 80% लागु औषध सम्बन्धी मुद्दाका अभियुक्त रहेको प्रहरीले जनाएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र, शिक्षा शाखा प्रमुख तिलचन भण्डारी र वरिष्ठ योजना अधिकृत जय तिमसिनाले विद्यालयलाई अभियानको केन्द्र बनाएर सबै पक्षको सहकार्यमा लागु औषध नियन्त्रण अभियान सफल बनाउनु पर्नेमा जोड दिनुभयो। जिल्ला प्रहरी कार्यालय झापाले अरू स्थानीय तहमा पनि यस प्रकारको कार्यक्रमलाई निरन्तरता दिइने जनाउँदै आएको छ।